बाई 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 बाई। ल ल जानु राम्रो। यहाँ हेर्नु साथीहरू, अस्मिता यहाँ बेच्दैछ है। कसरी पटुवा? अब मलाई चाहिँ हैरान गरिस् होइन, अब म हैरानको पैसा त लिन्छु, म त खान्छु। चाउमिन नखाइ त मान्दिनँ साथी। बल्ल मेरो बुढीको सागनेरी भिड भयो भनेपछि बिकिरहेछ। अब भिड छ नि यहाँ। यो मेरो दोस्रो चोटि हो, बाई the way दोस्रो चोटि हो। अरे आइसक्रिमवाला, ओ आइसक्रिमवाला हाम्रो आयो साथीहरू। कहाँबाट? हेलो साथी, हामी घर पुगिसक्यौँ। पानी आयो साथीहरू, मजाले। बिहान पनि भएको छैन। यो पानी के खान फेरि आयो। हाम्रो सिमेन्टहरू बाहिरै छ। बुढी अस्मित, ओ बुढी, ओइ पानी आयो। एकचोटि निदाएपछि त ऊ त फेरि सुँगुरै हो क्या, सुँगुर खाना खाएर सुत्यो भने होइन क्या। मैले भन्न खोजेको अस्मिताको निन्द्रा चाहिँ एकदम गाढा छ क्या साथीहरू, म जस्तो कच्ची छैन क्या। मेरो निन्द्रा त एकदम कच्ची क्या। पानी आएर बर्बादै पारिदियो। ए सबै पलस्तर खत्तम भयो। छ्या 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 छ्या। राति राति काम सकाएर जानुभयो क्या, राति भन्नाले पनि बेलुका साथीहरू क्या, अँध्यारो अँध्यारो भएको थियो त्यतिखेर काम सकाएर जानुभयो। हेर्नु त पानी परेर मजाले पक्की पनि भएको थिएन, रातभरि पानी आएर। अब राति त पानी परेर के गर्नु, उठिएन, निन्द्रा एकदम लागेको थियो थाकेर। अब अहिले बिहान थाहा पाइयो साथीहरू। अब सिमेन्टीहरू चाहिँ खै कुन्नी के भएको छ, अब पहिला सिमेन्टी हेर्नु पर्यो। छाता कहाँ गयो? ओइ, निस्किन। पहिला सिमेन्टी हेरिदिनु पर्यो यार। तेरिका। ए पानी महाराज, इन्द्रदेव भगवान, अझै हप्ता दिन नबर्सिनु नि। हेलो साथीहरू, नमस्ते and welcome back to our channel। साथीहरू आज एकदम बिजोगमा छु है साथीहरू, त्यही भएर चाहिँ अलिक मुहारमा तपाईँहरूले टेन्स हेर्न सक्नुहुन्छ। हिजोको काम यति सकाएर जानुभयो, यहाँ चाहिँ सिमेन्टै छ क्या साथीहरू। अब कसरी उहाँहरूले चाहिँ छोपिदिनु भएको छ, म त्यही हेर्न आएको क्या। हुन त ठिकै जस्तो लाग्छ मलाई त। सेप छ है, सेप छ, सेप छ, सेप छ, सेप छ। यसले छोपिदिएँ मैले। ल। हिजोको काम हेर्नु साथीहरू, एकैछिन ल म जुम गर्छु। के बालुवा खसाइदिनु भयो क्या, के बालुवा साथीहरू, के बालुवा झारिदिनु भयो। यो बालुवाले चाहिँ मजाले समात्दो रहेनछ क्या, बलियो नै हुँदैन हतपति। खोइ अहिले लु, अहिले बिहानसम्म पनि हेर्नै सके। आमामामामामा, उहाँहरूले 5 बजे गएर गएको गरेको गएको घर अहिले बिहानको 5 भन्दा पनि बढी भइसक्यो, 5 भइसक्यो, 5 सवा 5 भइसक्यो, अहिले पनि पक्की भएको छैन भनेपछि के सिमेन्ट हो यो? के चाहिँ खै त नि, रातभरिमा बलियो हुनुपर्ने खै त। हेर्नु है गाइस, यो चाहिँ हिजो बेलुका गरिदिनु भएको क्या उहाँहरूले। काम धेरै छ साथीहरू, धेरै छ अहिले काम। घरलाई चाहिँ हामीले सिम्पल गर्दा गर्दा घर त निकै डिजाइनवाला पो बनाएछौँ। ल हेर्नु साथीहरू, घरको उहाँदेखि अहिले अब यहाँदेखि तान्दैछौँ हामीले, उहाँसम्म लानुपर्ने छ। उता फुलबारी बनाउनु पर्ने छ। यहाँ चाहिँ दुईवटा पिल्लर हालेर गेट हाल्नुपर्ने छ। यो टाटीको गेटलाई पनि हटाउनु छ क्या साथीहरू। यो टाटीको गेट अब बाई बाई भनिदिनु पर्ने अवस्था आइसक्यो। सामान पनि फेरि खत्तम भइसक्यो साथीहरू, सबै डबल डबल स्टक गरेर राखेको थियौँ, फेरि सक्यो। अब त यसले यो ढुङ्गा त खसाल्नु पर्दैन होला जस्तो लाग्छ, त्यो गिट्टी पनि खसाल्नु पर्दैन। यो बालुवा चाहिँ कति छिटो खत्तम भएको, फेरि यो यस्तो खत्तम बालुवा लगाइदियो यसपालि, एकदम लास्ट खत्तम बालुवा लगाइदियो साथीहरू। मलाई पनि नलेज थिएन क्या यो कुराहरूको, बालुवा दह्रो हुनुपर्ने कि सफ्ट, दह्रो राम्रो हुन्छ क्या, सफ्ट राम्रो हुँदैन। यिनीहरूले सफ्ट ल्याइदिए, सफ्ट फेरि एकदम नराम्रो क्या, मजाले पक्रिँदैन क्या यो सिमेन्टीमा। आफ्नो घर बनाउँदाखेरि बाबाले सबै कुरा गर्नुभयो होइन साथीहरू। यहाँ पनि अँध्यारो छ। अब आफ्नो घर बनाउँदाखेरि बाबाले सबै कुरा गर्नुभयो, सबै कुरा चाहिँ हेर्नुहुन्थ्यो। म भनेको खालि मिस्त्रीहरूसँग बस्थेँ क्या, मिस्त्रीहरूसँग त बस्थेँ म, दिनभरि नै बस्थेँ होइन। उनीहरूले काम गरिरहेछ, कस्तो गरिरहेछ, के चाहियो भनेर चाहिँ म फोन गर्थेँ बाबालाई, ल्याइदिनु हुन्थ्यो होइन, त्यो काम चाहिँ म गर्थेँ। अब आफूलाई चाहिँ नलेज थिएन क्या साथीहरू, कुन चाहिँ बालुवा राम्रो, कुन चाहिँ के। यो चाहिँ उहाँहरूले हिजो I think something 12 बजीतिर गर्नुभयो। अरे के हो यो पनि अहिलेसम्म त भएको छैन हौ। होइन, यो के भएको? यो सिमेन्टी खत्तम कि के खत्तम हौ? हिजो गरिदिएको 11 बजे साथीहरू, अहिलेको बिहानको 5:15 बजेसम्म पनि हेर्नु त, यो सिमेन्टीको घोलाले पनि मजाले समातेको रहेनछ भने कति कति भयो होला? 8-10 घन्टा त भयो होला, बढी नै भयो नि। हिजोको दिउँसोको 11-12 बजे गरेको काम हुँदैन। लु हेर्नु साथीहरू, फेरि कुखुराले हिँडेर सबै बर्बाद। ल पानी पनि आइज आइज, तिमीहरू हाम्रै पालामा आइज, के गर्छस् त नि तिमीलाई पनि अब म के भन्नु। हे भगवान्, अलिकति पानी रुकाइदिनु नि, आज लास्ट काम हो, आज लास्ट भन्नुभएको छ क्या साथीहरू। लास्ट भन्नाले प्लास्टरको काम सकिन्छ, अनि टिना हाल्नु त फेरि त्यो काम छँदैछ, टिना हाल्नु काम छ। घरको बारीको त ढोका हेर्दै हुनुहुन्छ साथीहरू, त्यो ढोका पनि पुरै खत्तम भएको छ हो। अब यो ढोका पनि चेन्ज गर्नुपर्ने छ। यो ढोकालाई पनि अब राम्रो एउटा चाहिँ लक हालेर चाहिँ राम्रो ढोका लाउनु पर्ने छ। टिनाकै हाल्छु तर राम्रो हाल्छु। अनि लसुनहरू चाहिँ हिजो पानी परेर हामीले बेलुका बेलुका के साथीहरू, राति खानासाना खाएर 9 बजे उहाँबाट भित्र ल्याएको बारीबाट। बिचरा त पाठापाठीहरू जाडोमा। ल तिमीहरू पनि अब के गर्छस् त, अब बस यतै काले गोरे। पानी परेर बर्बादै भयो नि साथीहरू। यो पक्कीको लागि त ठिकै हो, यो भर्खर बनाएको, यसलाई चाहिँ ठिकै भयो। नयाँहरू नयाँ जुन बाहिर बनाएको छौँ त्यो चाहिँ मजाले पक्की नै भएको छैन यार। तेरिका, पानी आएर बिजोकै पारिदियो नि साथीहरू। अब ए बाहिर मजाले पक्की पनि भएको छैन हौ। होइन, यो प्लास्टरहरू पक्की किन नभएको यार साथीहरू? I mean बलियो किन नभएको? म त भन्छु यार, भन्छु, आउनु दिनु न ससुरालाई, म त भन्छु क्या। उहाँले चाहिँ यो बाहिरको जुन मैले देखाएँ नि साथीहरू, ढोकाको जस उतापट्टिको जहाँ चाहिँ देउताको घर थियो नि होइन, त्यो चाहिँ उहाँहरूलाई नि 1-2 बजे सकाउनु भएको छ होला। 2 बजे त पक्का हो, 2देखि 3 उहाँले सकाउनु भयो। अहिले पनि पानी परेर खाल्डो बनाइदियो भने कति दिन चाहिन्छ होला त्यतिलाई सुक्नलाई, बलियो हुनलाई? सिमेन्टी कम दिएको हो कि यिनीहरूले के गरेको, म त बुझिनँ नि। म त कसम भनेको फेरि क्या, यस्तो कुराहरूमा मलाई लास्ट झर्को लाग्छ क्या, रिस उठिहाल्छ यार साथीहरू। औ बुढी, बुढी उठ न हौ, यहाँ घर बिग्रिसक्यो त, सुतेको सुतेको गरेर लुजा झन् तँलाई म अब के भन्नु। अस्मिता आउन अलिकति बाहिर, उहाँ बाबुसँग बोल्दिनँ क्या, उठिहाल्छ, बिउजिहाल्छ उसको निन्द्रा। हेर्न हेर्न मोबाइल चलाइरहेको छ क्या फेरि। अस्मित बुढी आइज न प्लिज, के एउटा कुरा गर्नु चाहिँदैन, खाल्डो भइसक्यो बाहिर भन्दैछु। सुतिरह सुतिरह सुतिरह, केही छैन। त्यो खाल्डो देखेर मलाई टेन्सन लाग्यो यार। त्यत्रो सिमेन्टी हालेर त्यत्रो होइन साथीहरू, त्यत्रो भन्नु त गोजीबाट पैसा गयो भने साथीहरू आफ्नो हो, त्यसपछि चाहिँ टेन्सन हुँदो रहेछ। मैले बल्ल बुझेँ क्या। अस्तिसम्म हाम्रो घर बन्दाखेरिमा हाम्रो घर बाबा मम्मीको पैसा जान्थ्यो, मलाई टेन्सनै हुँदैन थियो, सबै कुरा उहाँहरूले गर्नुहुन्थ्यो। सिमेन्ट बिग्री कि के बिग्री मलाई बालै फरक पर्दैन थियो। यहाँ चाहिँ आफ्नो पैसाले गरिरहेको छु, अब यस्तो टेन्सन भइरहेछ, बल्ल बुझेँ क्या। बल्ल थाहा पाउँदो रहेछ आफ्नो गोजीबाट 10 रुपियाँ खर्च गर्न पनि माया लाग्छ। बाबाआमाको त त्यत्रो लाखौँ हजारौँ पैसाले आइफोन, मोबाइल, घर, बाइक, घडी होइन बनाउँदा लिँदा पनि अलिकति पनि चस्स नहुने मनमा क्या, त्यस्तो चाहिँ हुन्छ साथीहरू। मैले मेरो केसमा मात्रै भनेको होइन कि यो रियालिटी हो क्या साथीहरू। तपाईँ आफैले कमाउनुहोस्, त्यसपछि तपाईँको पैसा तपाईँ खर्च गर्न कति माया लाग्छ, कति तपाईँले चाहिँ म्यानेज गरेर चलाउनुहुन्छ। तर बाआमाले तपाईँलाई यदि 50,000 10,000 नै दिएको छ भने तपाईँले चाहिँ त्यो खर्च फेरि एकछिनमा गरिदिनुहुन्छ क्या, एकैछिनमा सकाप। यस्तो हुँदो रहेछ। This is reality है, this is human beings nature। साथीहरू यस्तो टेन्सनमा पनि हाँसिरहेको छु साथीहरू। हजुरहरूलाई चाहिँ जतिसुकै हामीलाई टेन्सन भए पनि हजुरहरूसँग बोल्दाखेरि चाहिँ फेसमा, मुहारमा मेरो स्माइल हुनु पर्यो होइन साथीहरू?
ल साथीहरू, भाग्यमा जति छ, नसिबमा जति त्यति लिएर जानुहुन्छ, त्यति नै पाउनुहुन्छ होइन भन्छन्, त्यही हो। मेरो मम्मीले पनि त्यही भन्छ, भाग्यमा जे छ त्यही हुन्छ। अब भाग्यमा मेरो यही छ, ल भगवान् जे लेखेको छ त्यो भइरहेछ, तर सकेसम्म चाहिँ हाम्रो भाग्य राम्रो लेखिदिनु होला अब चाहिँ, किनभने हामीले चाहिँ अबको दिनमा चाहिँ राम्रो गर्ने सोचेको छु र अबको दिनमा चाहिँ हामीले चाहिँ मेहनत गर्छौँ, राम्रो गर्छौँ र हाम्रो साथीहरूले चाहिँ साथ सपोर्ट गरिदिनुहुन्छ भनेर एकदम आशा राखेको छु। हाम्रो साथीहरूले अहिलेसम्म यति माया दिइराख्नु, मलाई त यही टेन्सन लाग्यो। उहाँ हेर्नु है साथीहरू, उहाँ हेर्नुहोस्, यो हेर्नुहोस् त साथीहरू, यो हेर्नुहोस् त साथीहरू, यो के हो, ये क्या है साथीहरू, ये क्या है? हाँ, एक 12 बजे गरेको काम, ये क्या है, ये खाल्डो कैसे हुआ? हम तो अब मिस्त्रीहरूले चाहिँ के भन्नुहुन्छ, केही छैन केही छैन, घोला हालिदिन्छु, सिमेन्टीको घोला हालिदिन्छु, चिप्लो भइहाल्छ। This is not the problem. Problem is यो पक्की किन भएन यति छिट, यति टाइम लागेर पनि, यत्रो टाइम भयो यो पक्की किन भएन? म यो कुराबाट मेरो दिमागमा टिक्लिङ गरिरहेको छ, क्वेसन गरिरहेको छ साथीहरू। म जाम त कता जाम, म अब मेरो निन्द्रा पनि बिउज्यो। हुन त पानी आएदेखि मेरो निन्द्रा अघिदेखि बिउजिरहेको थियो, तर पानीले चाहिँ हल्का टिपटाप गरिरहेको थियो, त्यतिखेर चाहिँ मैले ए पर्दैन होला भनेर सोचेको साथीहरू। भरे अब पर्दा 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 यो पानी चाहिँ अब निकै हेभी वेटमा परिरहेको छ, हेभी वेटमा I mean पानी निकै परिरहेको छ साथीहरू। अब त्यही भएर चाहिँ मैले सिमेन्टहरू चाहिँ मजाले छोपिदिएँ, ठिकै अवस्थामा छ। अब अझै पानी पऱ्यो भने जोर जोरले त्यसपछि चाहिँ भिज्ने डर हुन्छ। अब सिमेन्ट पनि यति छ साथीहरू, अब कहिले चाहिँ कतिखेर चाहिँ म आँगन ल्याउने यस्तो पानीमा, फेरि एक थोपा पनि पानी पऱ्यो भने चाहिँ त्यो सिमेन्ट फेरि ढुङ्गा भइहाल्छ। पानी हेर्न कति परिरहेको छ यहाँ, यहाँ हेर त, यहाँ हेर्न, यहाँ के भयो घरको अवस्था, यहाँ हेर न, यहाँ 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 उहाँ हेर त, उहाँ हेर, उहाँ बुढी उहाँ हेर्न, उहाँ तल हेर्न, तल हेर्न, कस्तो खाल्डो भयो उहाँ हेर त, हेर त, यो यस्तो कस्तो भएको यो पलस्तर हेर त, 11 बजे गरेको 12 बजे गरेको पलस्तर। अघिदेखि भन्दैछु उठ उठ उठ, यहाँ हेर्दा कति बिगाएर। हुन त अब उठेर पनि के गर्छस्, मैले तँलाई हेराउन मात्रै भन्दै थिएँ। हजुरआमा पनि उठ्नुभयो साथीहरू, अहिले भर्खरै सबजना अब बिस्तारै उठिरहेछन्, तर म भनेको मलाई टेन्सनले उठेँ आज, नभए म पनि यति बेला सुतेकै हुन्थ्यो यहाँ साथीहरू। पानी परिरहेछ, यस्तो नाइस मौसम छ होइन, तर good morning, good morning, good morning, शुभ बिहानी। बुझ्नुहुन्न उहाँ जति भने पनि। सासु मम्मी पनि उठ्नुभयो साथीहरू, मम्मीलाई पनि देखाउँछु। यहाँ आउनु, काम हेर्नुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यता यता आउनु न मम्मी, यहाँ हेर्नु त, यता यता आउनु न, यहाँ आउनु पहिला, यहाँ आउनु न, यहाँ घरको अवस्था हेर्नु न पहिला। म त उहिले 5 बजे उठेर हेरिसकेँ। उहाँ हेर्नुहोस् त के हो यो, what is this, what done your brother in law? यस्तो कस्तो भयो भन्नुहोस् अब तपाईँ। आज म छोड्छु, आज म बारी बारी सबैलाई देखाउँछु साथीहरू के के गरेँ होइन। अब पहिला 8 त बजोस् अनि हाम्रो त्यो मिस्त्री ससुराबा त आओस्, त्यसपछि म उहाँलाई देखाउने छु र मलाई छिटो सोल्युसन चाहियो भनेर भन्ने छु। तपाईँको देवरलाई पख्नु न, मिस्त्री देवरलाई आज सासु मम्मी। हिजो बिहान गरेको काम साथीहरू यस्तै हुन्छ, बिहानै गरेको काम। यहाँ हेर्नुहोस् न, भले यहाँ कुखुराले हिँड्यो के हिँड्यो, तर यो त पक्की हुनुपर्ने नि। यहाँ हेर्नुहोस्, ए यहाँ हेर्नुहोस् त, ए सब गइरहेछ, सब गइरहेछ। के हो यो, यो काम के हो, यो के हो? अहिलेसम्म पनि बलियो हुँदैन खै, के हो अहिलेसम्म पनि बलियो हुँदैन, के हो यो? हँ, यो के हो यो? ऐ हँ, हट। यो काम हिजो उहाँहरूले चाहिँ समथिङ 11 बजीतिर गर्नुभएको छ। 11 बजेको काम अहिले म बिहान 7 बजे, म पनि बिहान यत्रो 7 बजेमा पनि अहिलेसम्म बलियो नहुनु भनेको के को कमी हो यो? हँ, यो त सरासर मिस्त्रीहरूकै गल्ती हो नि। के चाहिँ पुगेन सिमेन्ट? कसम भनेको कोदालोले खनिदिन्छु, अब भएन यो काम, काम बिग्रियो भयो। साथीहरू हेर्नु त कस्तो क्या, यस्तो पनि हुन्छ क्या, यस्तो पलस्तर हेर्नु भएको छ साथीहरू, भन्नु त यो कसरी यसरी भयो, कसरी चाहिँ बलियो नहुनुपर्ने, कसरी कसरी कोप्लाक्क जान्छ फेरि, एउटै हाड छैन क्या फेरि। यी आउनु दिनु न साथीहरू, आउनु दिनु, म त भएन, प्याट प्याट गइरहेछ। के हो, के हो यो, हो के त? यो आँगनमा चाहिँ अर्को बालुवा लगाएको छौँ क्या, त्यो बालुवा दर्रो थियो होइन, बरु बालुवा नराम्रो थियो भने त भन्नुपर्ने थियो नि हामीलाई, हामी नजानेको मान्छे नगरेको मान्छेलाई कमसेकम भनेको भए हुन्थ्यो नि होइन कि यो बालुवा राम्रो छैन, बरु हामी काम रोकाइदिन्थ्यौँ। अनि यहाँ बाहिर पनि त्यही बालुवाले बाहिर गरेको छ, हेर्नु त पानी परेर के हो, माटो हो यसरी खाल्डो भएको, यसरी धारी भएर।
खराब क्या। सेम हालत यता पनि होला, सेमै होला नि। के एउटै बालुवाले गरेको छ। यी सबै धुलो भइसक्यो। के हो यो? यहाँ हेर्नु त गाइस, धुलो जस्तो भयो। के हो यो यस्तो? ए सबै उकिरहेछ, यी सबै उकिरहेछ, सबै उकिरहेछ। के हो यो? यो के हो? यो के हो? यो हो के? के हो के? म त अब मलाई झर्को लागिसक्यो, विरक्त लागिसक्यो हेर्दा हेर्दा। के चाहिँ हो यो? के बनाइदिनु भयो दियो हौ मम्मी? हेर्नु त यो सब यो औँलाले नै गर्न सकिरहेको छु भने हेर्नु त। हो के, हो के यो? ल हेर्नु है साथीहरू, लागिरहेछ खालि बालुवा अनि त्यो के भन्छ बालुवा गिटीहरू साँधेर दिएको छ जस्तै लाग्छ। यी हेर्नु त, यी हातैले निक्लिरहेछ। यी के हो यो? यत्रो गरेको, यत्रो गरेको, उहिले दिउँसो गरेको काम आजसम्म बिहानसम्म चाहिँ यतिको बलियो नहुनु भनेको के हो यो?
साथीहरू आज चाहिँ दिउँसो उठेँ, अहिलेको 8 बज्न आँट्यो होला। म चाहिँ यहाँ किनभने पानी
8 बजे छैन हौ, 8 बजेको भए त मिस्त्री आइहाल्छ नि।
होइन, पानी पऱ्यो नि, त्यही भएर दिउँसो उठेँ साथीहरू। अनि म चाहिँ अस्ति म तपाईँहरूलाई भनेँ नि बुधबार हटिया गएको छैन, अस्तिदेखि चाहिँ आलु घरकै तरकारी खाइरहेको छु। अनि यहाँ म चाहिँ बारी आएको छु। अनि यो के भन्छ परवल छ कि छैन हेर्न आएको छु। अब फेरि म टिप्न सक्छु सक्दिनँ, यत्रो माथि छ विजय।
ल साथीहरू, अब हामी चाहिँ यहाँ परवल टिप्नलाई आएको छौँ कि छ कि छैन हौ। अस्मिता, कुर्नी छ हौ, कुर्नी छ।
टिप्नु न रे
परवल त हेर्दिनँ म।
छ उतातिर
परवल र कुर्नी मिक्स गरेर भुटिदियो नि त नि आज, हुँदैन?
आलु पनि ल,
आलु नखाने, जेमा पनि आलु मिसाएर खानु मिल्दैन नि बुढी।
अनि पुग्नु पनि पर्यो नि त बुढा।
यहाँ हेर्नु साथीहरू, यो तरकारी तपाईँहरूलाई चाहिँ कतिजनालाई मनपर्छ भन्नु त गाइस। यस्तो तरकारी हाम्रो बारीमा चाहिँ प्रशस्त नभनौँ, हामीलाई पुग्ने जति चाहिँ छ। बिस्तारै बिस्तारै तर अस्मित पानी झरिरहेछ।
पानी झरिरहेछ।
हामी चाहिँ यो यस्तो तरकारीहरू चाहिँ जे होस् गाउँघरमा तपाईँले चाहिँ प्रायः घर घर भेटाउनुहुन्छ क्या। यो तरकारी यस्तो हुन्छ नि त साथीहरू, एकचोटि फलेपछि फेरि तपाईँलाई निरन्तर दिइरहन्छ क्या, एकदम तरकारी यसले फलिरहन्छ। किन छैन होला? तिमी पो पुग्दैनौ त यहाँ, यत्रो अग्लो बुढो गरेको तिमीलाई फाइदा कहिले आउँछ होइन?
तरकारी टिप्न
अन्त गाइस आज बुढीलाई चाहिँ तरकारी टिप्नेमा म मद्दत गरिरहेको छु। यो परवल पनि मैले अस्ति उहाँ छिमेकी हजुरबुवा हुनुहुन्छ नि हाम्रो बाजे ससुराको कान्छा भाइ, उहाँसँग चाहिँ मागेर यसको लत मैले रोपेको थिएँ साथीहरू। यसको लत नि यस्तो हुन्छ साथीहरू, यसले यहाँ काटेर फेरि तपाईँले जमिनमा हालिदियो दिनुभयो भने फेरि यो जीविहाल्छ, बाँचिहाल्छ क्या, फेरि फल्न सुरु गर्छ।
छ्या
यहाँ छ परवल, हेर्नु साथीहरू।
छ्या त
ए यहाँ हेर्नु परवल हेर्नु।
छ्या काजर लाग्नु
अब छ्याके छ्याके बुढी, काजल त लागिहाल्छ नि। अर्ग्यानिक तरकारी खानालाई त्यति सजिलो कहाँ छ र। यहाँ हेर्नु साथीहरू, यो परवल चाहिँ कस्तो हुन्छ भने यसलाई चाहिँ तपाईँले विषादी औषधि भिटामिन हाल्नु भएन भने यसरी सड्दो रहेछ क्या, कुहिहाल्छ। अनि यो चाहिँ लोकल हो, त्यही भएर तपाईँले चाहिँ यो ठुलो ठुलो सेपमा पाउनुहुन्न बजार जस्तो। हामी गाउँघरमा चाहिँ फलायौँ भने यी यत्रो भुन्टे भुन्टे फल्छ। यहाँले बुढी बुढिया यहाँ आइज, यहाँ आइज न, लिएन मैले दुईवटा टिप दिइसकेँ त। अझै छन् साथीहरू, सानो सानो छ, हेर्न सक्नुहुन्छ। यिनीहरूलाई चाहिँ बढ्न दिनुपर्छ होइन। यहाँ पनि छ, अहिले सानो सानो रहेछ नि यिनीहरू। अस्ति मैले दुईवटा ठुलो ठुलो कहाँ हेरेको थिएँ म, खोइ कहाँ भन त, मैले त्यही दुईवटा खोजिरहेको छु, अस्ति हेरेको थिएँ मैले।
उता माथि छ दुइटा, दुइटा ठुलो हुन्छ। ए
त्यो सानो छ, मैले त्यो सानो। अनि साथीहरू पोखरीमा पानी कम छ, सर्प छ,
साँप कहाँमा कहाँ त
त्यो दुलो धेरै दिनदेखि छ, अहिलेदेखि हो, निस्किहाल्यो त्यसो भए।
अनि
निस्कौँ निस्कौँ निस्कौँ। अब यसो सर्पतर्प मलाई अब एकदम सुनेरै डर लाग्दछ। अब निस्क्यो बुढी, आऊ आऊ। ए हे हेर्नु त साथीहरू, मैले यही त खोजिरहेको थिएँ। हेर्नु त साथीहरू, लहरै छन् पुरै फ्यामिली नै फलेको। अनि त म भन्छु मैले यिनीहरूलाई कहाँ हेरेको थिएँ, हेरेको थिएँ। यहाँ बुढी लु ल साथीहरू,
माथिबाट देखाइ आउँछ अरे। खै पाकेपछि
आहा थुप्रै पायो हाम्रो बनाइन्छ छैन पाकेको, राम्रो छ।
छैन कि यो साइजको ठुलो।
रातो भएको भए साथीहरू गुलियो गर्छ क्या त्यो रातो खानुभयो भने, त्यही भएर।
विजय यति, विजय यति यति। साथीहरू विजयले अलिक कराउँदैछ, मिस्त्रीहरूलाई बिगारिदिनु भयो नि त।
भर भर भर।
बालुक मोरिया कल के दिना बालुक नै।
नहीं, हम करो ना बालुक मोरिया बालुक देखो ना, देखो यो मोरिया बालुक। हमरा देखा कि हम मोहर ए।
हमरा कतै हो इटा ओहोर पुराना असल चाहिँ असल बालुक रखना अब पनि असल बालुक मगा अब त्यो त आएर माटिन लखान दिन्छ माटिन। ल साथीहरू, अब चाहिँ खाना खाऊँ। अनि आफू चाहिँ खोइ त नि?
मलाई काम छ।
हाँ?
मलाई काम छ।
के काम?
चुल बनाउने।
अनि सँगै खानु पर्दैन त? ल गाइस, अब पिँढीमा बसेर मस्त खाना खानुपर्छ है। ल खाना खाऊँ। आज अचार खोइ त नि?
छैन अचार।
हजुर?
छैन अचार।
अनि टमाटर घरमै फल्छ अनि अचार किन नबनाएको त?
किन यति तरकारी पकाउनु छ त, दुईटा तरकारी।
आज साथीहरू हाम्रो मुड अफ छ क्या सबैको, काम बिग्रेर। अब तपाईँहरूलाई थाहा नै छ, त्यो बिहान काम बिग्रियो। अनि काम बिग्रेको कारणले गर्दाखेरि चाहिँ त्यो बालुवा जबसम्म राम्रो बालुवा आउँदैन तबसम्म म चाहिँ काम रोकाएर राख्छु। राम्रो बालुवा आओस् त्यसपछि काम सुरु गराउँछु क्या साथीहरू।
बाबु भात देऊ टिफिन बाटीमा।
अनि त्यही भएर मैले आज मिस्त्रीहरू चाहिँ आएको थियो, मैले फर्काइदिएँ। पहिला मलाई बालुवा चाहियो, मलाई पहिला बालुवा चाहियो, राम्रो बालुवा, त्यसपछि म काम सुरु गर्छु, नभए हुँदैन। र मलाई साथीहरू मैले यो पनि भनेको छु कि मलाई काम अब छिटो गरिदिनु, किनभने काम धेरै लम्बियो, यति जब कामको लागि पनि यत्रो दिन भयो। त्यही भएर चाहिँ अब छिटोभन्दा छिटो मेरो काम चाहिँ सकिनु पर्यो भनेर भनेको छु।
ल भात देऊ बाटीमा।
अब उहाँले चाहिँ कल गरिसक्नु भएको छ अर्को बालुवा झार्नलाई, अरू राम्रो खाले बालुवा। अनि त्यही भएर अब बालुवा आउँछ त्यसपछि काम सुरु हुन्छ साथीहरू। अब म खाना खान्छु, पटुवाहरू अनि बिहान टिपेको हाम्रो बारीको तरकारीहरू। बजु सासू कति चलाक हुनुहुन्छ हेर्नु है साथीहरू। अब मिस्त्रीहरूले चाहिँ यसरी नापेर बनाइदिनु भएको छ नि त, अनि यो सबै ठिक्क पारेर राख्नु भएको छ। अब अहिले हामीसँग त यो बालुवा युज नगर्ने भनेर मात्रै हो यो काम अहिले रुकेको। उहाँ हेर्नु न साथीहरू, बजु सासू चाहिँ मेरो बढाइदिँदै हुनुहुन्छ, हेर्नु न, हेर्नु न, यहाँ आफै मनले हेर्नु न, बढाइदिँदै हुनुहुन्छ क्या उहाँले। उहाँलाई चाहिँ के लाग्छ, बढाइदियो भने अझै बढी लामो पलस्तर हुन्छ हामीले, किनभने यहाँसम्म मात्रै गर्न लागेको छौँ नि त नि। मेन त त्यो माथिको आकाशको पानी चाहिँ तल झर्दाखेरि खाल्डो नखाओस् भनेर क्या। अब उहाँ हेर्नु न बढाइदिँदै हुनुहुन्छ क्या, चलाक छन् क्या, चलाक छन्। अब अहिले अलिक बढाइदियो भने चाहिँ बढी पलस्तर हुन्छ भनेर क्या। बुढाबुढीहरू पनि लास्टै चलाक हुन्छन् है साथीहरू। झन् आज चाहिँ काम सकाम भनेको यार साथीहरू के भयो भयो क्या, कि सर्पलाई अस्ति हिर्कायो त्यसकै सराप लाग्यो क्या हो साथीहरू, होइन? त्यस्तै पो लाग्न थाल्यो त अब मलाई। हेर्नु त काम आधा अधुरा आधा अधुरा। अहिले यो काम पनि आज इँटा जोडाइ पनि काम सकिन्थ्यो होला। अब बालुवाको कमी कमजोरीले गर्दाखेरि आज काम कति रोकियो हेर्नु त साथीहरू। साथीहरू अब म जाँदैछु बाबुलाई तेतरिया पुर्याउनलाई। ल माया गरेर जाऊ त, माया गरेर माया देऊ। ओ ल नानीलाई ढोगेर, नानीलाई पनि ढोगेर जाने, माया गरेर जाने।
नानीलाई पनि।
लु हो ढोगेर जाने। आशीर्वाद नानी, आशीर्वाद दिनु आमा भन। हो म चाहिँ राम्ररी जाऊँ भनेर। ओके ल हिँड, ल आशीर्वाद देऊ है, राम्ररी जान्छु। ल हिँड। बाबा मम्मी चाहिँ उहाँ चोकमा आउनु भएको छ कि साथीहरू, अनि बाबुलाई चाहिँ पुर्याइदिनु भनेको छ, अनि आज चाहिँ पुर्याइदिएको। नानाले पनि ढोकिने, नानीले पनि मायाले ढोके त। ओ ओ ल ओ ल ल जा हिँड। बाबु भोलि आउनु ल, फेरि भोलि स्कुल छ। ल ल साथीहरू, उसलाई चाहिँ म चोक पुर्याउन गएको, बाबा मम्मीहरू आउनु भएको छ।
बाइक निकाल्नु बाबा।
ल म बाइक निकाल्छु हिँड। बाइक त उहाँ राखेको छु साथीहरू। कता हिँड्नु भएको हो?
विजय चाहिँ अब बाइक लिन जानुभयो, उस आन्टीको घरमा राख्नु हुँदैछ नि त यहाँ प्लास्टरको कारणले।
भोलि आउँछौ नि?
मलाई लिन आउनु आज साँझमा।
होइन, भोलि ल्याइदिनु उहाँ यहाँ घर।
कतिखेर
भोलि ल्याइदिनु नि कि डाइरेक्ट स्कुल छोडिदिनु उसलाई? ल
स्कुल ब्याग ल्याइदिनु पर्थ्यो नि।
बाई बाबु।
बाई बाई।
ल
नरुनु बिहान ल पढ्न आउनु।
रुँदैन।
बिहान छोरा।
ल बाई। ल
बाई।
बाई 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 बाई। ल ल जानु राम्ररी। ल
मिस्त्री अनि
छैन आज। आउँछ, तर आउँछ नि। ल साथीहरू, बाबुलाई छोडिदिएको मैले, हप्तामा एक दिन चाहिँ ल्याइदिनु भन्नुहुन्छ क्या। त्यही भएर चाहिँ फेरि घर जानुहुन्न भन्नुहुन्छ, मलाई यहीँ ल्याइदिए। उहाँ बाबा मम्मीहरूलाई पनि के हुन्छ भने बारम्बार गयो भने लाज लाग्छ क्या। अनि त्यो भएर चाहिँ बरु कहिलेकाहीँ जाँदा राम्रो, यसरी चाहिँ मलाई ल्याइदिनु भन्नुहुन्छ क्या।
चाउचाउ। यहाँ अस्मिताको काकीको पसलमा चाहिँ 50को चाउचाउ नभेटेर हामीले चाहिँ 20 वाला चाउचाउ 3वटा ल्यायौँ क्या साथीहरू। हुन त म खासै त्यस्तो नुडल्स खाने मान्छे त होइन, तर भोक लागेर साथीहरू कहिलेकाहीँ चाहिँ खान मन लाग्छ क्या। यस्तो चाउचाउहरू चाहिँ धेरै खानु it's not good for health. के त्यही मैले भन्न खोजिरहेको छु।
साँझ बाती नै छ।
आज फेरि साथीहरू अस्मिताको गाउँतिर चाहिँ साँझबाती छ है। साँझबाती भनेको के हो भनेपछि प्रत्येक चैत्र महिनामा, प्रत्येक वर्षको चैत्र महिनामा घरमा चाहिँ माटोको दियो बालेर जहाँ चाहिँ वैशाखमा मेला लाग्छ साथीहरू, त्यो मेलामा चाहिँ दियो हालिदिनुपर्छ 3 दिन लगातार है। लगातार 3 दिन चाहिँ दियो बाल्नुपर्छ, बेलुका बेलुकातिर जहिले जानुपर्छ। अनि 3 दिनमा चाहिँ पहिलोचोटि, यानि आज पहिलोचोटि हो, आजको पहिलो दिन चाहिँ साथीहरू छोरा मान्छेले गएर दियो हाल्नुपर्छ। यो चाहिँ पहिले ससुराबाले गर्नुहुन्थ्यो होइन, अब ससुराबा हुनुहुन्न, त्यसपछि बुढो बाजे ससुराले गर्नुपर्ने। बाजे ससुराले चाहिँ म बुढो भएँ, म जाँदिनँ सक्दिनँ भन्नुभयो, विजयले पठाइदेऊ भन्नुभयो। सो म जाँदैछु अब एकछिनमा बेलुका भएपछि। अनि आजदेखि चाहिँ 3 दिनसम्म माछा मासु घरमा चलाउनु हुँदैन है, यस्तो नियम रहेको छ। किनभने वैशाखमा मेला लाग्छ साथीहरू, वैशाख जेठतिर, वैशाखमा होइन अस्मिताहरूको मेला जहिले जेठको पहिलो हप्ताको शुक्रबार मेला लाग्ने गर्छ। साथीहरू अब हामी चाहिँ अहिले खेततिर आएको छौँ। यो धनियाँ चाहिँ उकाल्नु पर्यो क्या। हाम्रो खेतमा काम गरिदिनु हुने आमालाई चाहिँ, नानीलाई चाहिँ अहिले निकै व्यस्त छ, उहाँ अहिले निकै व्यस्तमा हुनुहुन्छ साथीहरू। अनि त्यही भएर चाहिँ यो यदि हामीले चाहिँ यो धनियाँ चाहिँ अहिले यदि हामीले अहिले उकालेनौँ भने अझै सुक्छ र सुकेपछि यसको यो दाना छ नि साथीहरू, यो दाना पनि झरिहाल्छ क्या, त्यसपछि धनियाँ के खानु। अनि यसपालि चाहिँ झन् धनियाँ पनि भएको छैन, यसपालि अस्मिताले भेज्न पनि पाउँदैन धनियाँ। कहाँ थाहा छ लसुनको कोलाको? त लसुनको कोलाको धनियाँ तिमीले त्यो दसैँ र तिहारमा पिसाउँदै ठिक्क हुन्छ तिमीलाई। अनि त्यही भएर साथीहरू उहाँ व्यस्त हुनुहुन्छ भनेर त अब हामीले बाली त्यतिकै छोडिदिनु भएन। अब उहाँलाई हामीले चाहिँ अब फेरि सुम्पिदिएपछि कामहरू चाहिँ फेरि अरू मान्छे चाहिँ लाउनु पनि हुँदैन क्या, उहाँ अलिकति नराम्रो हुन्छ नि त साथीहरू होइन। अनि त्यही भएर चाहिँ हामीले अब यो उकालिदिँदैछौँ धनियाँहरू। Guys, this is the kisan life. अब किसान लाइफ जीविरहेको छौँ है, तर केही समयको लागि मात्रै हुनेछ होला होइन बुढी? सधैँ लाउने हो त खेतीपातीहरू? सकिन्छ सकिन्छ, हामी बेगाडीहरूले सक्छौँ, हामी यो नौसिखीहरूले सक्छौँ। हुन त सिक्दै गएपछि के नै सिकिँदैन र, के सिकिँदैन र। अनि आफूलाई जति आउँछ बुढी त्यति गरिदिने हो नि। नजाने पनि मैले फुल आफ्नो चाहिँ एकदम 100% दिइरहेको छु है तिमीलाई चाहिँ मद्दत गर्नलाई, तिमीलाई सघाउनलाई। मेरो कामलाई एप्रिसिएट गरिदेऊ ल, ओके? नभए म रिसाउँछु नि फेरि। मेरो लाटो रिस हेरेकै छैन अस्मिताले।
लाटो लटिया छ।
मेरो लाटो रिस हेऱ्यो भने अस्मिता त फेरि ढक हुन्छ, त्यही भएर म रिसाउँदिनँ नि साथीहरू। मलाई खासै रिस त उठ्दैन हतपति, तर उठिहाल्यो भने म त फेरि उठिहाल्यो भने बुढी मलाई तारिफ गरेर राख है, तारिफ गरेर राख।
फेरि कसरी?
छैन हौ साथीहरू यसपालि धनियाँ हेर्नु न, धनियाँ भन्दा यो झारबानहरू धेरै छन्। लाएको फेरि कसले छरेको थाहा छ यो? यी हाम्री धनमाथिको रातो गेडी एउटी यो बुढीले, यसले नै छरे कि यस्तो पातलो छरे कि अब कुरै छोडिदिनु साथीहरू। त्यो झारबानहरूलाई चाहिँ फाइदा हो। पातलो छरेको नि, घना छरेको भए त यतिको यो घाँसहरू उठ्दैन थियो नि त नि। पातलो छरेपछि घाँसहरू बढी उठ्छ क्या। अब सबै बाली उकालियो नि त साथीहरू, लगभग 50-50% बालीहरू उकालिसकेको छौँ। यो मटर हो, यो बदाम हो, चना गाइस होइन। त्यसपछि त्यो हरियो हरियो हेर्दै हुनुहुन्छ नि, हो त्यो चाहिँ मुसुरको दाल हो। अब कहाँ भनौँ साथीहरू, त्यो उकालेको त्यो हेर्दै हुनुहुन्छ त्यो ब्राउन ब्राउन कलरको, त्यो चाहिँ मटर हो। त्यसलाई चाहिँ मार्न बाँकी छ। त्यही भनेको अब हाम्रो काम गरिदिने हुने नानीले चाहिँ खेतमा काम गरिदिने हुने उहाँ चाहिँ व्यस्त हुनुहुन्छ, अब आफ्नै काममा होला कि अब हाम्रो अर्को खेततिर जानुभएको छ थाहा भएन होइन, त्यो पनि बाँकी छ साथीहरू।
अनि उतातिर चाहिँ खेसारीहरू छन्, हरियो हरियो अलिअलि हरियो देखिँदै हुनुहुन्छ। हो, यो चाहिँ हरियो हरियो चाहिँ खेसारीहरू छन्। यति हो अहिले बाली भनेको, अब त्यहाँ छैन। अनि उता चाहिँ हामीले लसुन लगाएको छौँ नहरको डिलतिर, बाइक पनि त्यही राखेको छु। त्यहाँबाट चाहिँ हामीले लसुन लिएर आज घर जानुपर्ने पनि भयो। ला ला, फेरि नुहाएकै छैन मैले। अनि तिमीले भनेको होइन मलाई उहाँ जानुपर्छ थान भनेर दियो लिएर आज छोरा मान्छे जान्छ भनेर।
मलाई पनि लानुपर्छ नि।
हाम्रोतिर नि साथीहरू छोरा मान्छे जाँदैनन् क्या, लेडिजले नै दिँदा हुन्छ। अस्मिताको गाउँतिर चाहिँ छोरीले दुई दिन छोरीले दिने, पहिलो दिन चाहिँ छोराले दिने क्या फेरि।
अब नियम हुन्छ नि त सबै।
नियम हो त, मैले अब कसैको पनि नियमलाई चाहिँ हेला र उ गर्नु त हुँदैन नि। म दिन्छु, म जान्छु, तर बुढीलाई पनि लान्छु, बुढीलाई पनि लान्छु, एक्लै जान्छु म। ए तिम्रो गाउँमा एक्लै घुम्नु मलाई नराम्रो लाग्दैन? लाग्दैन होइन, होइन बुढी होइन। ल मैले यति उकालेँ, बुढीले हेर्नु मुठी भरिहालेँ। कहिलेसम्म उकाल्नु हो यत्रो कोलाको फेरि?
काम बाख्रा चराइदिनु भयो यहाँ।
कहाँ?
ए भगवान,
हाम्रो सासू मम्मी त हेर्न सक्नुहुन्न नि नराम्रो बाली। बालीहरू राम्रो छ भने फर्स्ट एकदम दामी छ भने छोडिदिनुहुन्छ, राम्रो छैन भने बाख्रा चराएर सोहा पारिदिनुहुन्छ। हाम्रो सासू मम्मी त्यस्तो हुनुहुन्छ है। अरे त्यही भएर त हामी खेसारी लगाएको अस्ति, खेसारी चाहिँ अलिअलि चाहिँ पातलो थियो क्या, झारहरू थियो, खेसारी थियो, उहाँलाई चाहिँ मनै परेन, लु जा मेरो पालो, उहाँले चाहिँ गाई गोरु बाख्राहरू ठोकिदिनु भयो। उफ साथीहरू कस्तो बोरिङ दिन है, हावा चलिरहेछ, मस्त निदाउन मन लागिरहेछ क्या। ल कामहरू चाहिँ यहाँ हेरिरहेछ मलाई यत्रो यत्रो आँखा गरेर। कहाँ जानु हौ, कहाँ छ गोरु? ल साथीहरू अब बुढीले चाहिँ गोरुलाई चाहिँ एक ठाउँदेखि अर्को ठाउँ सारिदिनु भन्दैछ। आफू नआउने किन? म हराएँ भने फरक पर्दैन? फरक पर्दैन हो र? साँच्ची हो त? त्यसो भए म हराएर दुबी जान्छु एक महिनाको लागि। बाफ्रे बाफ्रे निस्क्यो। ल साथीहरू उहाँ गोरुहरू छ, म यिनीहरूलाई चाहिँ ठाउँ सारेर आउँदैछु है। फरुवा खाऊँ ल साथीहरू, यो फरुवा खाँदै अनि जानुपर्छ। यसलाई यसरी निकाल्ने साथीहरू, अनि यसको भित्रको फर हुन्छ नि, फर दाल यसरी निकाल्ने अनि खाने। ल यसलाई चाहिँ यसरी यहाँ च्याप्ने अनि खाँदै हिँड्ने। यो रुख पनि ससुराबाले लाएको, तर बिचरा फाइदा नलिकनै बित्नु भएछ। हेर्नु साथीहरू कति रुख लगाइदिनु भएको छ हाम्रो ससुराबाले, तर बिचरा जुन कामको लागि उहाँले पनि त अब भविष्यमा केही होला मलाई होइन भनेर सोचेर गएर लाउनु भएको थियो होला, तर बिचरा भगवान्ले उहाँलाई छिटै लानुभयो। अब के गर्ने साथीहरू। यहाँ आयो गोरु नेरी, हाम्रो ह्यान्डसम गोरे प्ले बोय नेरी, यता चाहिँ हाम्रो काले बाबु। ल साथीहरू यिनीहरूलाई सारिदिउँ, त्यसपछि फर्किनुपर्छ। बा बिचरा म त बिचरा मेरी बुढी, मैले गोरु ठोकेर पनि आइसकेँ साथीहरू। ऊ अहिलेसम्म यस्तो घाममा उकालिरहेछ। कति उकाल्न सकिस् बुढी? त्यति मात्र घाम गरिरहेछ अझ छोड्दे। पानी पर्ने बेलामा मौसम कस्तो हुन्छ, त्यो घाम लाग्दैन अनि आउनु काली हुन्छ मेरो बुढी। बाफ्रे छोड्दे छोड्दे बुढी। अरे आइसक्रिमवाला, उहाँ आइसक्रिमवाला छ, मसँग छ त पैसा। बरे पाइन्छ नि? बरेप, ओइ बरेपवाला, म बरेप लिएर आउँछु ल। आउँछेस्? जाम ल जाम, उतैबाट अनि लसुन बोरामा हालेर अनि जानुपर्छ। हामी बोरा ल्याएको छौँ कि साथीहरू। छोड्दै छोड्दै घाम गरेर आइज। ओ आइसक्रिमवाला, कस्तो यो साला सुन्दैन हो। ओ आइसक्रिम, ओ आइसक्रिम, ओ आइसक्रिम। अब हेरेछ। कुदौँ गाइस कुदौँ। अब खेत त कहाँ पैसा लिएर बोक्नु साथीहरू, अब हल्का खुद्राहरू छ त्यहीबाट किन्नु पर्यो।
एउटा बरफ दिनु त, आइसक्रिम त नखाने यार, फेरि अस्मिता माछा मेटो भइहाल्छ, बरु बरफ लिउँ ल। ल है, ल मसँग 20 रुपियाँ मात्रै रहेछ साथीहरू। मेहनतको काम बुढी गरिरहेछ, म यो बुढीलाई नै दिन्छु है। खेत आउँदाखेरि साथीहरू पैसा बोकेर आउँदिनँ नि त नि, अनि त्यही भएर गोजीमा चाहिँ त्यही 20 रुपियाँ। फेरि म यस्तो छु नि त, गोजीहरूमा चाहिँ पैसा राख्छु होइन, बिर्सिहाल्छु क्या म, अनि कहिले काहीँ लाउँछु फेरि त्यो भेट। अनि आज यो कटु लगाएको छु, यो कटुमा मैले पैसा राखेँ होइन मानौ, अब फेरि अब यो कटु म बिर्सेँ भने हप्ता दिन 10 दिन लाउनलाई यो मेरो कालो कटु, अनि यो पैसाहरू यसमै रहिरहन्छ, अस्मिताले कतिचोटि धोइदिन्छ, अनि फेरि यो धोएको त्यो पैसा पनि भिजिहाल्छ क्या। अनि त्यही भएर मैले चाहिँ पैसाहरू चाहिँ यो गोजीहरूमा चाहिँ राख्दाखेरि नि जहिले बिर्सिन्छु, अनि कहिले काहीँ लाउँदाखेरि ओहो पैसा पो रहेछ मेरो गोजीमा भन्छु क्या। बरफ 20 रुपियाँ। ला बुढी तेरो लागि खुसी हुन्छ अस्मिता, खुसी। ऊ पनि बच्चै जस्तो छ क्या साथीहरू, उसलाई चाहिँ यस्तो बाटो बाटोमा हिँडे खानेकुराहरू बेच्छ नि यसरी, बरेप, आइसक्रिम, चटपटे अनि पानीपुरीहरू, यता त चाउमिनहरू पनि घुमिरहेको हुन्छ यसरी। उसलाई चाहिँ खुवायो भने चाहिँ आहा खुसी हुन्छ मेरो बुढी। हजुर तिम्रो गोरु यतातिर ल्याइदियो भने तिम्रो यो मटर खाइदिन्छ नि त नि।
होइन, उता लगिदिन्छु नि, एउटा मात्रै छ।
ल म यसरी दिन्छु, लिनुहोस् my dear. हजुर धेरै मिहिनेत गर्नुहुन्छ, त्यही भएर हजुरलाई चाहिँ मायाले लिनुपर्छ, यसरी त हुँदैन।
सात सात ए के थियो?
खोइ thank you, माया भन, तारिफ।
Thank you.
अब तारिफ म दुईवटा तारिफ, एउटा 20 रुपियाँ त थियो नि कि एउटा थियो भने
एउटै थियो अनि मैले खानु।
तारिफ गर्दैन त नि, मैले यसो मायाले एउटा थियो तिमीलाई दिएँ। लु तारिफ, Thank you तारिफ होइन नि,
Thank you so much. के हौ तारिफ कसरी गर्नु?
तारिफ गर न।
कसरी तारिफ गर्नु हौ? आइसक्रिम लिएर बापत
यति मायाले एउटा आइसक्रिम मैले तिमीलाई दिएँ त्यही भएर।
यति म आएर मैले काम गरेँ बापत।
लु जसरी भए पनि माया तारिफ गर्दैन त नि।
Thank you, I love you.
भयो भयो भयो, छोड्दे छोड्दे, उसलाई आउँदैन तारिफ गर्न।
मम्मीको लागि यता ल्याइदियो हुजु बरु। ए खाना भन्दैन तिमी
भा बलियो,
पर जाके
आमामा बलियो।
नै चाहिँ वासा छ है। कसैको वरदान कि रहेको नानी थियो
को
हम उमर गर्दैन।
कसले ठोक्छ? जसले ठोक्यो भने ठोक्दैन कसरी जाम।
एउटा एउटा
मिठोवाला रहेछ यार, दुधवाला रहेछ।
अन्त 20 रुपियाँ त 10 रुपियाँ छ नि त।
अझ एकचोटि
सबै खाइदिन्छ अनि
प्लिज, जुठो खायो भने माया पर्छ बुढी।
नै खायो त एकपल्ट
एकचोटि प्लिज, त्यसपछि माग्दिनँ म।
दिन्छ पनि फेरि लिन्छ पनि। ल भयो। अनि हटिया पनि जान्छ मलाई। हटिया
बेलुका भइसक्यो, कतिखेर जान्छ?
पटुवा टिप्नु पर्छ नि, आलु पनि नफोलेको आलु पनि नफोल बाटो पटुवा लिएर
त आलु कतिखेर बेच्न जान्छेस्, फेरि कतिखेर मलाई दियो बनाइदिन्छेस् माटोको।
मम्मीले बनाइदिनुहुन्छ हौ, म साइकल लिएर जान्छु।
कति उसलाई चाहिँ फेरि सोख चढेको क्या साथीहरू, हटिया जानलाई पटुवा बेच्छु अरे। ला अस्मी, अघि त मम्मी आउनु भएको थियो बाबुले लिनेलाई, खै त पटिया दिउन बिर्स्यो त पटुवा दिनलाई तिमी त।
जहिले पनि बिर्सिन्छ यो त।
आउनुभन्दा अगाडि चाहिँ भनिरहेको थियौँ हामी पटुवा दिन्छौँ पटुवा दिन्छौँ मम्मीलाई, अनि जाने बेलामा त फेरि बिर्सिए साथीहरू। ल एकछिन बसौँ साथीहरू छारीमा, के बनाउने
पिज्जा लाग्ने थियो
उसलाई चाहिँ फेरि यहाँ टिकटक बनाउनु सुरु चढ्यो। छिटो ल्याउ न लसुन, हिँडिहालौँ न।
खान थियो राम्ररी।
बस बुढी, हामी घुम्न कहिले जाने? हामी कहिले कामबाट छुटकारा मिल्छ हौ? हामीलाई फ्री कहिले हुने होला हौ?
कस्तो मजाको सिन आयो।
बस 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 न बस न, बसेर कुरा गरौँ न यार।
किन हौ?
आज हामी डेटिङमा आए जस्तै लागिरहेछ, बाबु पनि छैन।
जान्छ कहिले भेटेको छैन।
बाबु पनि छैन साथीहरू, डेटिङमा हामी बुढाबुढी।
ए बरे पढेछ डेटिङमा।
यसो गरौँ, यसो कुराहरू गरौँ न। ऊ जस्तो कि हाम्रो बिहे भएको छैन, म तिमीलाई उहाँ मेरो दुबईबाट भेट्न आएको छु खेततिर क्या। ओहो के छ खबर? अनि धेरै दिनपछि भेट भयौँ।
ठिकै छ,
अनि फोनमा त्यत्रो बोल्छौ अनि भेट्दाखेरि किन लजाएको त?
लजाउनु पर्दैन।
बोल न हौ केही।
म बोल्दिनँ, मलाई लाज लाग्छ।
किन लाज लाग्छ हौ? डेली बोल्ने मान्छेसँग पनि लाज लाग्छ? घरमा हुँदा त तिमी मसँग चाहिँ दिनमा 6-7 घन्टा बोल्छौ, अहिले यहाँ रियलमा भेट्दाखेरि चुप बस्छौ। घर जाऊँ त त्यसो भए, म घर जाऊँ त?
अन्त
जाऊँ न उता के होटलहरूमा खानुपर्छ। सेम कुरा हुन्थ्यो यसरी, तर एउटा मात्रै फरक के हुन्थ्यो, हामी भेट्दाखेरि यत्तिको टाँसेर चाहिँ भेट्दैनथ्यौँ, किनकि पब्लिक एरियामा हामी दुइटैलाई लाज लाग्थ्यो। एकअर्काको हात समाउनु त ठुलो कुरा भयो, टाढाको कुरा साथीहरू, यत्तिको हल्का टच पनि हुनु भएन। त्यस्तो किसिमको हाम्रो डेटिङ हुन्थ्यो या फिर हाम्रो भेटघाट हुन्थ्यो हामी घरबाट निस्किँदाखेरि कहिलेकाहीँ। किनभने घरबाट पनि आउँदाखेरि हामी भलै हाम्रो रिलेसनको कुरा चाहिँ घरमा थाहा थियो साथीहरू, तर पनि हामी चाहिँ घरबाट एकअर्कालाई भेट्न जाँदाखेरि कहिले पनि भनेर जाँदै थियौँ क्या। उसले पनि घरबाट चोक जान्छु भन्थ्यो, म पनि घरबाट साथीकोमा जान्छु भनेर त्यति कुराहरू हुन्थ्यो। तर पछि पछि बाबा मम्मीहरूले आफै शङ्का गर्नुहुन्थ्यो यिनीहरू चाहिँ कहाँ जान्छ भनेर। उसको घरमा पनि उसको मम्मीले थाहा पाइहाल्थ्यो, तर उसले चाहिँ आफ्नो ड्याडीसँग चाहिँ कुराहरू खासै मसँग भेट्न जाने कुराहरू चाहिँ भन्दैन थियो। ड्याडीसँग यो हल्का डराउँथे, मम्मीसँग चाहिँ फ्रेङ्क थियो। अनि मसँग बोल्दै गरेको कुरा फर्स्टचोटिमा मम्मीसँग सेयर गरेको नि तिमीले, त्यो पनि कति दिनमा थाहा छ साथीहरू? आज मसँग बोल्यो, भोलि नै सेयर गरिहाल्यो।
मम्मीले भन्नुभएको थियो क्या,
मुख पुछ छ्या छ्या।
मम्मीले के भन्नुभएको थियो थाहा छ? मैले सुनाउने बित्तिकै यदि मेरो छोरीलाई गर्नु पऱ्यो भने घर ज्वाइँ बस्नुपर्छ। सुरुकै दिन सुनाउने बित्तिकै।
यिनीहरूले जे भने त्यही किन पुरा भयो साथीहरू? पुरा भन्नाले मिलो, म पुरा त भन्दिनँ, कुराहरू मिलो। घर ज्वाइँ त बसिरहेको छैन, तर उहाँहरूको हेरचाहको लागि चाहिँ मैले बढी टाइम दिइरहेको छु, त्यही हो, मिलिरहेछ अलिअलि। घर ज्वाइँले त कहाँ अस्मिता, घर ज्वाइँले त आफ्नो घर संसार छोडेर आइहाल्छन् क्या। आमा बुवा जिउँदो भए पनि उनीहरू जो घर ज्वाइँ बस्छ नि, घर ज्वाइँको बिहा पनि बेग्लै खालको हुन्छ अरे मैले सुनेको। जेसुकै होस् साथीहरू होइन, म त अब बुढाबुढी हुन्जेलसम्म म यहाँ हो।
ए त्यस्तो भन्नु हुँदैन, सुन्छ मान्छेहरूले।
त्यही त हामी भ्लगमा बोल्छौँ, उहाँ हजुरबुवाको कानमा पुगिहाल्छ क्या। म यो कुरा भन्छु नि, बुढाबुढी हुन्जेल त हो नि यहाँ, त्यसपछि उहाँहरू बितेपछि त लु भयो हामी त निस्किने भनेर यो कुरा भन्ने बित्तिकै हजुरबुवाको कानमा भोलिपल्ट पुगिहाल्छ। उहाँलाई के लाग्छ कि उहाँको चाहिँ छोरा थियो नि त नि, अब रियालिटी त यही हो कि एक दिन न एक दिन त यो घर सुन हुने नै हो। मेरो ससुराबा भए पनि, अझ यदि भएको भए पनि अस्मिताको हजुरबा बित्थ्यो, हजुरआमा बित्नुहुन्थ्यो, अनि त्यसपछि मम्मी बा ड्याडी हुनुहुन्थ्यो, त्यसपछि उहाँहरू पछि चाहिँ त घर त सुन्नै हुने हो नि, घर त छोडेरै जाने हो हामी नि एटलिस्ट। त्यो कुरा चाहिँ अब अहिले चाहिँ नबोलिदिनु उहाँलाई लाग्छ। यो लसुनमा मैले यति मेहनत गरेको छु नि अस्मिता, मैले यति उ छरेको छु, खाद उर्या यति हालेको छु साथीहरू, फल्न चाहिँ फलो हेर्नु न कत्रो, यी गुच्चा जस्तो।
अन्त यत्रो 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 फल
यही खेतमा पोहोर चाहिँ हामीले चाहिँ नहलो जोतिकन त्यही लसुनहरू क्या, जसरी चाहिँ खालि धान काट्ने बित्तिकै रोप्छ नि खाली जमिनमा, त्यसरी रोपेको थियो क्या, राम्रो फलेको थियो यार। अनि त्यसरी नै यसपालि चाहिँ हलो जोतेर लगाउनु भयो क्या हजुरबुवाले। यो हजुरबुवाले पनि अब हामीले चाहिँ अब सम्झाउनु पर्ने भयो अस्मिता, उहाँले आफ्नो तरिकाले लाउनुहुन्छ अनि लास्टमा फल्ने बेलामा रिजल्ट यस्तो आउँछ।
यो बेचिदिन्छ बिहिबारमा सबैलाई काटेर काटेर।
तर कोही यो बेच्दिनु बेच्दिनु यत्रो सानो सानो चाहिँ हेलमेट लिन्छु।
अब यो सब ल छ्याबीले कस्तो गरेको हौ, बतायो के साथीहरू? पागल
ओ ल जाऊँ,
मान्छेहरूले देख्यो भने के भन्छ साथीहरू?
हिँड्न हौ हिँड्न,
मान्छेहरूले देख्यो भने के भन्छ? भन्छ भन्छ फल्नाको जय बथायो, फल्नाको बुढा।
देखो भने मेरो काम गरिदिन्छस् भन्छु, भनिदिन्छु म, हाँस लागिरहेछ भने मेरो काम गरिदिने हो, गरिदिने हो भनिदिन्छु।
साथीहरू अब म चाहिँ नुहाइ धुवाइ गरी हटिया जान्छु, सामान बेच्न साइकलमा जान्छु कि बाइकमा जान्छु?
यही लसुन लगिहाल बुढी बेच्नलाई जा, मजाले फलेको पनि छैन।
बाइक यो हटियामा लसुन बिक्दैन होइन, यो हटियामा लसुन बिक्दैन नि त।
अनि
यो हटिया सानो हुन्छ नि, त्यति ठुलो हुँदैन नि त यतातिर, किनभने सबैको घर घरमा हुन्छ नि त।
साथीहरू रेडी भएर अब म जान लागेको अस्मितानिर हटिया है। अस्मिता चाहिँ हटिया गएकी चाहिँ पटुवा बेच्नलाई, जुन चाहिँ अघि मैले भनेको थिएँ साथीहरू, अस्मिता आज पटुवा बेच्न जान्छ भनेर। पटुवा हामी अघि खेतमा थियौँ नि साथीहरू, अनि हजुरबुवाले चाहिँ त्यति बेला अस्मितालाई चाहिँ रेडी पारेर बोरामा हालेर चाहिँ राखिदिएको थिएँ। अब पटुवा बिको बिकेन थाहा भएन, अस्मिताले मोबाइल पनि फेरि लगिन साथीहरू। अब म अस्मितानिर जाँदैछु, बिकेको रहेछ भने अस्मिताले लिएर आउँछु, बिकेको छैन भने एकछिन त्यहाँ बस्छु म पनि। अनि हाम्रो एकजना फ्यान फ्यान भनौँ कि अब हाम्रो शुभचिन्तक भनौँ, हाम्रो भ्लग हेरेर हामीलाई माया गरिदिनु हुने दिदीले चाहिँ हाम्रो लागि गिफ्ट पठाइदिनु भएको छ। सो म त्यो गिफ्ट पनि रिसिभ गर्छु। तेतरियामा चाहिँ राखिदिनु भएको छ अनलाइन गिफ्ट। सो त्यो गिफ्ट पनि रिसिभ गर्नुपर्ने छ र अस्मिताले लिएर पनि आउँछु। ल जाऊँ है साथीहरू। ओके, पटुवा बेच्न गई, अब बिक्यो कि बिकेन, फेरि मोबाइल पनि लगेको छैन क्या, थाहा पनि छैन। अनि हजुरबुवा मसँग जाने क्या, हजुरबुवाले चाहिँ साइकल अस्मितालाई लग्यो नि त नि, हजुरबुवाको साइकल, त्यही भएरै दुवैजना हामी जाँदैछौँ। उहाँ अस्मितालाई हजुरबुवालाई उहाँ छोडिदिन्छु, साइकल लिएर उहाँ आउनुहुन्छ चिया खाएर, अनि अस्मिता चाहिँ मसँग आउँछ क्या। बस्नु। यहाँ चाहिँ हाम्रो सामान, मेरो सामान राखिदिएको छ यहाँ खोइ। अँ ल, यो सामान चाहिँ हामीलाई यहाँ दिनुभएको छ साथीहरू। अब यसमा चाहिँ के छ थाहा भएन, समात्न क्या अब के छ यसमा थाहा भएन साथीहरू। बाबुको लागि गिफ्ट भन्नुभएको छ खालि। अब जाम अस्मिता नेरी है। म तेतरिया हटिया पुगिसकेँ साथीहरू। अस्मितामा हटियामा के बेच्दैछ पटुवा। ल जाम ल। सामानमा पनि झुन्ड्याउने बाइकमा छैन साथीहरू। यहाँ हेर्नु साथीहरू, अस्मिता यहाँ बेच्दैछ है। कसरी पटुवा? कसरी पटुवा? 50 रुपियाँ पाउ। यहाँ हेर्नु गाइस, अस्मिता बेचिरहेछ पटुवा। साइकल दियो है हजुर बुवालाई। मसँग जानु बाइकमा, मसँग साइकल दिनु। ल साथीहरू, अस्मिता चाहिँ सामान बेचिरहेछ। अब म एकछिन चाहिँ वेट गर्छु अस्मितालाई। भर्खर त आएकी छ होइन, 1 घन्टा भएको छ होला, 1 घन्टा। यो सामान झुन्ड्याउने ठाउँ नभएर मलाई चाहिँ सँगै बोक्नु परेछ क्या। यो कहाँ राखिदिनु, यत्तिकै बस्छु ल। अब पटुवा पनि हटियामा हेरिरहेको छु, छ्यापछ्यापी छ। बिको भने बिको, बिकेन भने सब पेटमा हाल्छु साथीहरू, खाइहाल्छु नि, के छ र होइन। बिक्नै पर्छ भन्ने जरुरी छैन नि साथीहरू, खान पनि सकिहालिन्छ नि। म हटियातिर आएँ साथीहरू, कति उहाँ बस्नु एक्लै होइन, अनि त्यही भएर म त हटियातिर छु अहिले। यहाँ बस्ने छ नि त। अनि ठ्याक्कै मेरो अगाडि अस्मिता छ क्या साथीहरू, मेरो अगाडि ठ्याक्कै अस्मिता छ साथीहरू। ल बल्ल मेरो बुढीको सागनेरि भिड भयो भनेपछि बिकिरहेछ अब। ल भगवान् छिटो बिकाइदिनुहोस् मेरो बुढीको साग, हामी छिटै जान्छौँ त्यसपछि। ल साथीहरू, मेरो बुढीको सामान धमाधम बिकिरहेछ है, हेर्नुहोस् है, धमाधम बिकिरहेछ मेरो बुढीको सामान। ल साथी म घर जान्छु। अस्मिताले चाहिँ मलाई भन्यो घर जानु भनेर, ऊ कतिखेर आउँछ। म घर जानु अस्मि, म घर जानु, काकीसँग आउँछस्? ल म गएको यहाँ। उसको पटुवा अहिले धेरै बिक्नु बाँकी छ। अनि बुढीले भन्यो तपाईँ जाँदै गर्नु, गोरुहरू ल्याउनु छ। अनि फेरि आज फेरि मैले भनेको थिएँ नि साथीहरू, त्यो दियो बाल्न जानुपर्छ भनेर, थान मेला लाग्ने थान, अनि त्यसले गर्दा राति हुनसक्छ। ल हिँडेँ साथीहरू। अब किसानको छोरी किसानको नाति भएपछि साथीहरू होइन, अब मेरो पैसाले त घर त अब चल्न सकिन्छ, तर पनि अब जग्गा जमिनहरूमा चाहिँ त्यतिकै राख्नु पनि भएन। बाँझो फलिरहेछ भने अब खानालाई पुगिरहेछ भने अलिकति बेच्नलाई पनि उब्जाएको हो है। ल साथी, मेरो बुढी धेरै नै मेहनतिलो छ क्या साथीहरू, उसलाई यसरी बेच्न ओर्न धेरै फुर्तिलो लाग्छ, धेरै जागेरिलो मनपर्छ। ल साथी घर गएर कुरा गरौँ है। घर पुगिसकेँ र यसमा के सामान छ म एकछिनमा खोल्छु। पहिला एकदम हतार छ साथीहरू, किनभने अब अँध्यारो हुन आँट्यो। यहाँ सासु मम्मीले चाहिँ दियो बनाइदिँदै हुनुहुन्छ। म यो सामान राख्छु ल साथीहरू, यो सामान चाहिँ म भोलि खोल्छु ल। यसमा के छ साथीहरू, के गिफ्ट छ भन्ने कुरा चाहिँ म भोलिको भ्लगमा पक्का रिभिल गर्नेछु। अहिले एकदम हतारमा छु साथीहरू। अब गोरु लिन गएको होइन, गोरु लिएर आउँछु, त्यसपछि मलाई दियो लिएर जानुपर्ने छ मेलाको थान होइन। अब थान बुझ्नुहुन्न भने साथीहरू, जहाँ चाहिँ मेला लाग्छ नि, मेलामा चाहिँ मान्छेहरूले गाउँलेहरूले चाहिँ ऊ चढाउँछन्, परेवा चढाउँछन्, अनि बोकासोका होइन मान्छेहरूको भाकल साकल बुझाउँछन्। त्यस्तो जुन त्यो मन्दिर जस्तो बनाइदिएको हुन्छ नि त्यसलाई चाहिँ थान भन्छ साथीहरू। अनि त्यो थानमा चाहिँ अब मलाई दियो लिएर जानुपर्ने हुन्छ। हुन त यो काम हजुरबुवाको हो, किनभने यो घरको मान्छे दरदेवताको मान्छे त हजुरबुवा हुनुहुन्छ होइन। तर अब उहाँ चाहिँ भन्नुहुन्छ म सक्दिनँ, म बुढो मान्छे, म जाँदिनँ, सक्दिनँ पनि, विजयले पठाइदिनु र छोरा मान्छे नै जानुपर्छ है भनेपछि अब मलाई जानै पर्ने भयो। हुन त म यहाँको दरी देउता म हुन होइन नि त साथीहरू भन्ने हो भने, किनभने प्रत्येक घरको देवी देवताहरू त फरक फरक हुने गर्छ होइन। तपाईँहरू बुझ्नुहुन्छ होला, देवी देवता प्रत्येक घरको आफ्नै नियम हुन्छ, फरक किसिमको हुन्छ होइन साथीहरू। यो बुढीले चाहिँ कति दुःख दिएको हौ साथीहरू। अघि चाहिँ उसको पटुवा बिकिरहेको थिएन, मलाई के भन्नु, जाऊ जाऊ तिमी जाऊ जाऊ, घरमा काम धेरै छ, तिमी घरमा हेर्दै गर, गाई गोरुहरू के के ल्याउनु छ, अनि तिमीलाई फेरि उहाँ पनि जानु छ मेलाको थान भनेर भनी म घर आएँ। ढुक्क एकछिन आराम गरिरहेको थिएँ साथीहरू। भर्खर त अहिले पनि ढाँट सिधा गरेर त ढल्केर फोन गरेर भन्छ आउनु न। अब साइकल लिएर गएको थिएँ ऊ पहिला हटिया, साइकल चाहिँ मैले हजुरबुवाले उहाँ अघि गएँ नि साथीहरू, साइकल लिएर हजुरबुवा आउनुभयो घर। अब ऊ चाहिँ एक्लै छे, अब उसको सामान बिकेपछि अब भन्छ मलाई सफारीले एक्लै ल्याइदिँदैन, मान्छे भेला भएपछि सफारी भरेपछि मात्रै ल्याइदिन्छ। अब उसलाई घर आउनु मन लाग्यो। अब फेरि म गएको साथीहरू हटिया है, कम्ताको छ अस्मिता। म फेरि गएको। अहिले बज्यो साथीहरू 5:30 होला। हेर्नुहोस् हाम्रो बज्यो सासूको काम, पानीमै रमाउने मान्छे है। म फेरि जाँदैछु गाइस। अब अहिले गयो भने उसको पटुवा बेचेको पैसाले म चाउमिन खाइनँ भने हेर्नु न, उसलाई चाहिँ म के भन्छु, मलाई चाउमिन खुवा भनेर क्या। पटुवा बेचेकी थियो नि त नि। म फेरि आएँ साथी यार। अब के गर्नु, बुढीले बोलाएपछि त सुन्नै पऱ्यो, आउनै पऱ्यो होइन साथीहरू। अब अस्मितामा बेचिरहेछ है, बेचिरहेछ त होइन, बिकिसक्यो होला। ल आउँदैछ, बिकिसक्यो सबै कि छ झोलामा अझै?
नै छ बिक्ले सबै प्याज
के लिस प्याजहरू कति केजी भयो जम्मा?
खोइ अब नापिन हौ मैले त्यसरी के थाहा अब कति
अब मलाई चाहिँ हैरान गरिस् होइन, अब म हैरानको पैसा त लिन्छु, म त खान्छु। अन्त साथीहरू म त चाउमिन नखाइ मान्दिनँ है, चाउमिन दिनुपर्छ मलाई।
दिन्छु देख्छु।
म चाउमिन नखाइ त मान्दिनँ साथीहरू, म चाउमिन खान्छु है बुढी।
ए आज खानु हुँदैन,
अह कति पैसा हो भन्दै नढाँटिकन,
सबै पैसा गयो भुसमा।
कतिको भुस किनिस्?
26 केजी खै कति 500।
अनि बेच्यो कतिको, बेच्यो कतिको
मैले गनेकै छुइनँ, मलाई के थाहा।
भनेपछि राम्रै पैसा भएको रहेछ। म त मोमो र चाउमिन नखाइ त घर जानु खुवाएँ बुढी। यही भुस लियो है साथीहरू अस्मिताले, मलाई खालि मैलो पार्नलाई, मैलो पार्न जाने छ होइन। बस्ने ठाउँ छ?
छे।
च्यापो मलाई अगाडि। ल
ल साथीहरू, हामी चाहिँ घर, म चाहिँ घर जाँदैछु। मैले सबै बेचेँ, सबै बेचिसकेँ, अब चाहिँ जाँदैछु म घर। केही तरकारी लिएन विजय, खालि करेला लिएँ। मलाई त्यो
मेरो फेभरेट करेला हो, भइहाल्यो त, पर्दैन।
फर्सी लिन मन थियो कि बिकिहाल्यो। दुध लिनुपर्ने छ क्या आज।
तिम्रै ठुलो मम्मीले बेचिराख्नु भएको थियो त फर्सी।
बा फर्सीको यत्रो दाम हुन्छ मलाई थाहै थिएन।
कति छ एउटा फर्सीको? 50 रुपियाँ केजी।
80 रुपियाँ।
अनि के भयो? ल साथी अब चाउमिन खाऊँ ल। चाउमिन खाऊँ न। उहाँ हटियाको ठेलामा चाहिँ चाउमिन सकेको रहेछ साथीहरू। अब यहीँ खा। मलाई चाहिँ के छ भने हटिया मेला लाग्दाखेरि मलाई नि ठेलाकै मनपर्छ थाहा छ। आज त पैसा ख्यास ख्यास भएको छ। ल ल राख तेरो पैसा त्यही राख, चाउमिनको पैसा पनि तिर्नु पर्दैन, मै तिर्दिन्छु। तँलाई त जिस्काइदिएको यतिकै,
ल
यत्रो मिहिनेत गरेर उसले बेचेको छ अब होइन साथीहरू। तिमीहरू हजुरबुवा अनि तँ दुईजना बाँडेर खानु पैसाहरू। के ल हाम्रो आयुष उसको चाउमिन हो, मेरो मोमो हो बुनु।
सस ल्याउँछु म त।
म मोमो खान्छु साथीहरू।
म पनि खान्छु कि मोमो।
कहाँबाट अर्डर गर्न त नि, मेरो पैसाले यति नै पाउँछ एक प्लेट।
गर्छु।
अब हामी हेर्नुभयो, मैले खान पाएको छैन मोमो सुरुमा
देख्दै हुनुहुन्छ जा।
खाएँ ल साथीहरू।
मैले भेज खाइसकेँ। आजको दिन चाहिँ मेला थानको पूजामा चाहिँ खानु हुँदैन क्या माछा मासु। साथीहरू, अब साँझबाती दियोबाती सुरु भइसक्यो। यहाँ सासु मम्मीले चाहिँ दिँदै हुनुहुन्छ। यो हाम्रो देउता घर थियो नि त साथीहरू, अब हामीले भत्काएर चाहिँ पक्की बनाउन आँटेको।
गोसाइ घर
र त्यो पानी पनि दिउँ नि त नि।
गिलास
आज साथीहरू यहाँ देउता, यी देउताहरूलाई दिनुपर्छ। अनि यहाँ पनि दिनुभयो, हेर्नु भयो साथीहरू। यी यहाँ आँगनमा दिनुपर्छ, उहाँ भकारीहरूलाई दिनुपर्छ साथीहरू है। अनि आफ्नो आफ्नो यति चाहिँ दिनै पर्छ कम्पलसरी। अब जसो इच्छा लाग्छ भने चाहिँ यसरी घरहरूको चाहिँ यसरी यो ढोकाहरूमा पनि दिने गर्छन्। ल, यो लिएर म जाँदैछु साथीहरू। हुँदैन त्यो त्यसले हुँदैन, अर्को देऊ न। बाइक लिएर जानुपर्छ साथीहरू, किनभने चाहिँ थान चाहिँ टाढा छ अनि कलहरूमा दिनुपर्छ। म चाहिँ आफ्नो ससुराहरूसँग जाँदैछु, अस्मिताको दाजुहरूसँग जाँदैछु। ल साथीहरू, म चाहिँ आइसकेको छु थान है। यहाँ हेर्न सक्नुहुन्छ पुरै लाइनमा हुनुहुन्छ मान्छेहरू, भिड छन् यहाँ। यो मेरो दोस्रो चोटि हो, बाई the way दोस्रो चोटि हो। सुरुचोटि पनि आएको थिएँ, त्यति बेला चाहिँ धेरै भिड थियो, आज अलिक जोस कम छ है। म चाहिँ आफ्नो जेठान दाजुसँग आएको थिएँ, खै कहाँ हराउनु भयो हौ। यहाँ चाहिँ मेरो दियोहरू छ साथीहरू, यो बालेर अनि यहाँ चाहिँ मैले दिनुपर्ने हुन्छ। यो चाहिँ मेला लाग्ने ठाउँ हो क्या साथीहरू, यहाँ चाहिँ मेला पनि लाग्छन्। हाम्रो सक्यो है सक्कल, अब फर्किनुपर्छ। भिड यति थियो कि मैले देखाउनै सकिनँ यार। ल गाइज, म चाहिँ उहाँबाट आइसकेँ थानबाट। थानमा यति भिड थियो, लामो लाइन थियो। हुन त हामी तिनजनासँगै गएको थियौँ, म अनि अस्मिताको दाजु अनि एकजना चाहिँ मेरो ससुरा पर्ने, तिनजना गएको थियौँ होइन। अनि म चाहिँ पानी लिन गएको, उहाँहरू चाहिँ कहाँ जानुभयो जानुभयो। अनि फेरि थानमा चाहिँ बत्ती थिएन क्या, अँध्यारो थियो। अनि त्यही भएर चाहिँ खोज्न पनि गाह्रो भयो। मोबाइल चाहिँ उहाँहरूले लानु भएको थिएन। अब त्यत्रो भिडमा चाहिँ अब त्यसपछि अलग अलग भयो। अब त्यहाँ लाइन यत्रो थियो कि यदि मैले भिडियो बनाएको भए झन् अरू मलाई चाहिँ कति टाइम लाग्थ्यो साथीहरू। अनि त्यसले गर्दाखेरि मैले चाहिँ त्यहाँ दियोहरू दिएँ। त्यसपछि दियोबाट निस्केपछि चाहिँ उहाँहरू त भरे अस्मिताको दाजुहरू चाहिँ उहाँ मेरो बाइक लिएर चाहिँ पर्खिराख्नु भएको थियो क्या। अब साथीहरू म घर गएको, बाबु चाहिँ गइसक्यो। अब मलाई चाहिँ आज जानुपर्ने हुन्छ, किनभने म भोलि अब बिहानै आउँछु। भोलिदेखि अब मिस्त्रीहरू आउनुहुन्छ, काम सुरु छ। बालुवाहरू चाहिँ फेरि अब आइसकेको छ साथीहरू। अनि बाबुलाई लिएर भोलि आउँछु, किनभने बाबुको स्कुल पनि छ भोलि। अनि त्यही भएर अब आज जान्छु, भोलि नै आउँछु। आमामामामामा, यसले हट्या गयो भने के के सामान ल्याउँछ हेर्नु है साथीहरू। आज हटिया गएको उसको। ल यो त नर्मल हो, यो त के भएन। यो चाहिँ के ल्याएको तिमीले चाहिँ? के दोकान खोल्न आँटेको?
खानामा लाग्यो कि
ल त फेरि। अनि आज के पकाउँदैछ? सेवैया हो?
र ख्याक झ्याम
सेवै? ल ल, मुख मिठा गरेर जाउँ साथीहरू। अब बुढीले भनेपछि कसरी काट्नु होइन। अब ल, आज यसले मलाई कम्ती परेसान गरेको छ, यसले परेसान। एकचोटि हटिया गए, फेरि आए, फेरि लिन जानु पर्यो। अनि यसको त्यो पटुवा बेचेको पैसा खाइदिएँ मैले।
दुई पुवा खायो, दुई पुवा तिन पुवा खायो।
मोमो खाइदिएँ। छोड्छु क्या, मेरो पेट्रोलको खर्च निकालिहाल्छु नि म। कतिखेर यो बाक्लो हुने हो, कतिखेर चाहिँ पाक्ने हो,
गएर सुत्ने खाले
हुँदैन। आज म मासु खानु हुँदैन, हुन्छ कि हुँदैन? बाहिर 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 खानुहुन्छ कि? चुप, तँलाई थाहा छैन त बुढी भएको छस्। बाहिर खानुहुन्छ कि? हेर्नुहोस् साथीहरू, उहाँलाई थाहा छ, यसले त मलाई यत्तिकै फसाइदिन्छ क्या बुढीले। ल अब बुढीले भन्यो खाएर जानु, मुख मिठा गरेर जानुपर्छ साथीहरू, कतै गयो भने चाहिँ राम्रो हुन्छ होइन। ल ल मम्मी गएको, बाई टाटा। अनि बुढी गएको ल। हेलो साथी, हामी घर पुगिसक्यौँ। I mean म घर पुगिसकेँ साथीहरू। म चाहिँ एक्लै आएँ, किनभने अब उहाँ चाहिँ साँझबातीहरू सुरु भएको थियो। त्यसले गर्दाखेरि चाहिँ साँझबातीको दिन चाहिँ घरबाट चाहिँ बाहिर निस्किनु हुन्छ, तर रात बस्नु हुँदैन। जहाँ गए पनि राति बेलुका साँझ पख चाहिँ घर पुग्नुपर्छ। अब जो विदेशमा हुनुहुन्छ भने चाहिँ विदेशमा बस्नुहुने, अब उहाँहरूको त्यो केही पनि हुँदैन अरे। तर त्यो दिन चाहिँ अब सधैँ घरमा बसेको मान्छे ठ्याक्कै आजको दिन चाहिँ निस्किएर बाहिर रात बस्नु हुँदैन। मलाई पनि हजुरबुवाले टोक्नु भएको थियो। टोक्नु भन्नाले उहाँ पनि भन्नुभयो, ज्वाइँ यदि तपाईँले जानु नै थियो भने चाहिँ हिजै जानुभएको भए राम्रो हुन्थ्यो, आजको दिन चाहिँ जाँदा अलिक नराम्रो मानिन्छ, पहिलेको बुढापाकाहरू त्यस्तै भन्थे। अनि हामीले चाहिँ त्यही नियम मानिरहेछौँ, चलाइरहेछौँ। अब साथीहरू, घर जहिलेदेखि त्यहाँ थालेको नि बनाउनलाई भत्काएदेखि अहिले जति पनि बनेछ नि, एक दिन पनि घर आएको छुइनँ यार। एक दिन पनि घर त आएको छु यार, अस्ति भाइ जाँदा पनि आइयो हो, त्यो दिन पनि चाहिँ आएको थिएँ। तर साथीहरू, अब घरमा नबसेको पनि थुप्रै भएको थियो। मम्मीबाबाहरूको पनि त अब हुन्छ नि साथीहरू, छोरा धेरै दिन भयो नआएको, त्यही भएर चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको थियो छोरो आउनु भनेर। मैले पनि अब कुरा काटिनँ क्या बाबा मम्मीहरूको। तर अब दुवैतिरको चाहिँ कुरा मान्यो भने चाहिँ म अब त्यहाँ, मलाई त्यहीँ बस्नु, त्यहाँ बस्यो भने हजुरबाको कुरा मानिन्छ, यहाँ आइन, यहाँ नआएको भए मम्मी बाबाहरूको कुरा काटिन्थ्यो। मैले आँखा चिम्लेर सोचेँ हप्ता दिन 10 दिनसम्म त्यही छु, आज म आइदिन्छु, जस्तो होस् अब भगवान्को जे इच्छा, अब जे हुन्छ हुन्छ, म आइदिएँ साथीहरू। म कतिको गलत छु कतिको सही छु हजुरहरू कमेन्ट गरेर पनि मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। माने नमान्ने त्यो त आफ्नो ठाउँमा छ साथीहरू, तर हजुरहरूको सल्लाह सुझाव चाहिँ मलाई जे होस् लाइफमा काम दिइरहेको हुन्छ क्या है। ल गाइस, म घर आइसकेँ, घर आइसकेँ, घर आइसकेँ। मलाई पनि घर आउन धेरै रहर थियो। मैले अस्मिताले ल्याइनँ, उहाँको नातिलाई त ल्याइनँ नि साथीहरू होइन, साँझबातीको दिन चाहिँ ल्याइनँ नि। ल मैले त्यति चाहिँ राखिदिएँ, म अस्मितालाई छोड्दिनँ, भए त अस्मितालाई पनि ल्याउन सक्थेँ। अब मम्मी बाबाहरू चाहिँ अहिले यहाँ हुनुहुन्न, किनभने म हेरिरहेको छु किचनतिर खाटखाट खुटखुट गरिराख्नु भएको छ। पहिला खुट्टा धुनु पर्यो, टाढादेखि आएपछि खुट्टा धुनु पर्यो गाइस। भात खाइस् भाइ?
छैन।
छैन? ल टान टान म आएँ। के पकाउनु भएको? आबुई, दह्रो पाकिरहेछ हौ घरमा त।
भुट्टन।
मासुको भुट्टन भइरहेछ साथीहरू। अनि हाम्रो रिवान्सु, आज कहाँ कहाँ घुम्यौ तिमी? कहाँ कहाँ घुम्यौ भन त?
भन बेटा।
के खोज्दैछौ? ए भाँच्छ बाबु, बाफ्रे। तपाईँहरूले फेरि यो किन ल्याइदिनुहुन्छ उसलाई? रुगा लाग्छ क्या।
सेलाएको छ।
चिसो हेर्नु न कति छ। फेरि तपाईँले फ्रिज किन अन गर्नुभएको छ? बन्द गर्नु।
छैन, बन्द छ।
बन्द छ, बन्द छ।
चिसो किन यति छ त फेरि सामानहरू? ओ।
अलिकति चिसो तातो पारिदेऊ।
पख्न।
तातो पारिदेऊ।
के चाहिँ तातो पारिदिनुहुन्छ?
त्यो?
पारिदिनु न, धेरै चिसो छ। सुत्ने बेलामा अहिले फेरि यस्तो चिसो खानु नदिनु न।
अलिकति तताएर दिउँ पानी कि दुध दिउँ त्यसमा अलिकति तातो?
म चेन्ज गरेर आउँछु है।
ल, अहिले छोराले।
हजुर। के भन्नुभयो?
छोराले भन्दै थियो, लुगा फुकाल्दैन बाबाले।
मलाई?
फुकालेको छैन।
तिमी खुसी भएनौ म आएँ?
खुसी।
साथीहरू, पहिला लुगा चेन्ज गरौँ होइन। बल्ल अब भोलिदेखि चाहिँ साथीहरू सबै प्लस्तरहरू चाहिँ सकिन्छ है। जति जति प्लस्तरहरू जे जहाँ जति जे जे गर्नु थियो सबै भोलि चाहिँ सकाइदिनुहुन्छ। मिस्त्रीसँग चाहिँ मेरो कुरा भइसकेको छ। अनि उहाँले भन्नुभयो भोलि ज्वाइँ तपाईँको चाहिँ लास्ट हो, भोलि सकिन्छ। त्यसपछि हाम्रो काम के रहन्छ थाहा छ साथीहरू? टिना हाल्ने। टिना हाल्ने पनि सायद लगभग मलाई के लाग्छ भने हामीसँग चाहिँ पाँचवटा लेबर छ, दुईजना मिस्त्रीहरू हुन्छ। पाँचवटा लेबरमध्ये चाहिँ एक दुईजनासँग चाहिँ आइडिया छ काठको कामहरूको पनि होइन, अनि टिनासिनाहरू ठोक्ने यस्ता गर्ने कामहरू पनि जान्नुहुन्छ उहाँहरू। अनि मलाई चाहिँ जहाँसम्म लाग्छ भोलि नै उहाँहरूले चाहिँ टिनाहरू पनि हालिदिनुहुन्छ होला। अनि भान्सा कोठाको वाल पनि जोडेर रेडी पारिदिनुहुन्छ। अब हामी गेट चाहिँ दुई ठाउँ राख्ने भनेर सोचेको छौँ क्या साथीहरू। कहाँ कहाँ भनेपछि एउटा त पहिलेको टिनाको ढोकानिर त भइगयो होइन, एउटा कलनेरी, जुन कलनेरी चाहिँ हामी इन्टर गर्थ्यौँ, यस्तो अलिकति स्लोप थियो नि, हो ठ्याक्कै त्यहाँनिर चाहिँ हामीले अब अझै एउटा गेट हाल्नुपर्छ भनेर सोचेको छौँ। हस् त मेरो युट्युब फ्यामिली, आजको भ्लग यति नै। हजुरलाई चाहिँ भ्लग कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। र जाँदा जाँदै साथीहरू भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नु नबिर्सिनु होला। नयाँ भ्युवर्सहरू, नयाँ साथीहरू जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला। यति भन्दै हजुरसँग चाहिँ बिदा लिएँ। बाई गाइस, भेटौँला अब अर्को न्यू भ्लगमा।